त्यो संविधानलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, जसको म सचिवालय के अरे स्थायी समिति सदस्य हुँ, हामीले जलायौँ। अनि त्यो रामबहादुर भन्ने थापा एकजना छन्, उनीलाई महासचिव बनाएको, उसैले जलायो। अहिले त्यही हेर्नुहोस् कहाँ पुगेर नाच्दैछ। यस्ता मान्छेहरूलाई, जनजातिलाई हामीले जनजाति भनेर चिन्ने र हुँदो रहेछ। मैदानमा त्यो मान्छे खडा हुन्छ जो पद र प्रतिष्ठाको लोभ गर्दैन, सिद्धान्त र नीतिको निम्ति हिँड्छ, त्यो जनजाति हो, त्यो नेता हो। अरू नेता हुँदैन। मन्त्री हुँदै नेता हुन्छ। सबै मित्रहरूमा अभिवादन। आज लामो यो आदिवासी जनजातिको लडाइँ लड्ने एकजना मभन्दा पनि अग्रज यहाँ हुनुहुन्छ, उहाँलाई देखेर मलाई खुसी लाग्यो। 50-60 वर्षको इतिहासमा हामी दुई मात्रै होला सायद त्यसरी मञ्चमा उभिने, अरू सबै दाल भात खान गए। अब जनजाति आन्दोलन कसरी अघि बढ्छ? 62-63को भन्दा अलिक पहिला हो, त्यहीँ हो, हामीले नै कमान्ड गरेर ठुलै आन्दोलन काठमाडौँमा चलाउँदै थियौँ। अनि त हाम्रै बिचमा नेता भएर अघिल्लो दिनसम्म गरगराएर भाषण गर्दै थियो। भोलिपल्ट त सांसद हुनुभएछ, मन्त्री हुनुभएछ, म मिटिङमा आऊ भनेको म त अब त आउनु सक्दिनँ दाइ भन्छ। जनजातिको अनुहार देख्नुभयो? हाम्रो इतिहास यस्तो छ, हामी दुईजना नै छौँ, उहाँ सभापतित्व गर्ने, म लेख्ने, सबैले ताली बजायो। अर्कोपल्ट त एउटा त सभामुख भएछ, एउटा कहाँको मन्त्री भएछ, होइन? मन्त्री भयो, सभामुख भयो, ठिकै छ। त्यहाँ बसेर आफ्नो कुरो त राख्नुपर्छ नि त। गण्डकी प्रदेश हुँदा उही प्रमुख मन्त्री थियो, उसै पाला गण्डकी भयो। त्यही हो, हिजो हामीभन्दा कराउँथ्यो अझ, तिमीहरू के बोल्न सक्छौ र भन्थ्यो। हाम्रो जनजाति भनेको कस्तो रहेछ भने आफ्नो भन्ने छैन क्या, आफ्नो गढ हुनु पर्यो नि मान्छेसँग। पद प्रतिष्ठा पाएपछि कुदी जाने, आफूले नेतृत्व गर्नुपर्छ भन्ने नचिताउने, जहिले पनि अर्काको नेतृत्व अन्तर्गत। अनि हामीले के प्राप्त गर्छौँ? 63 सालको अन्तरिम संविधान बनाउने एउटा म पनि हो, पार्टीको तर्फबाट त्यो अन्तरिम संविधान बनाएर गिरिजालाई लेखाउने काम, के अरे पढाउने काम गरियो। त्यहीँ बसेका साथीहरूले जनजातिसँग रिस उठेर जनजातिलाई दबाउनको निम्ति संविधान सभालाई के गर्यो, तुहाइदियो। र हतार हतार चाहिँ भूकम्प आएको बेला 72मा एउटा संविधान जारी गर्यो। त्यो संविधान अहिलेको संविधान हो। त्यो संविधानलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, जसको म सचिवालय के अरे स्थायी समिति सदस्य हुँ, हामीले जलायौँ। अनि त्यो रामबहादुर भन्ने थापा एकजना छन्, उनीलाई महासचिव बनाएको, उसैले जलायो। अहिले त्यही हेर्नुहोस् कहाँ पुगेर नाच्दैछ। यस्ता मान्छेहरूलाई, जनजातिलाई हामीले जनजाति भनेर चिन्ने र हुँदो रहेछ। मैदानमा त्यो मान्छे खडा हुन्छ जो पद र प्रतिष्ठाको लोभ गर्दैन, सिद्धान्त र नीतिको निम्ति हिँड्छ, त्यो जनजाति हो, त्यो नेता हो। अरू नेता हुँदैन। मन्त्री हुँदै नेता हुन्छ, ठुल्ठुलो भाषण गरेर नेता हुन्छ। नेता हुनुको निम्ति उसँग आफ्नो भुइँ मान्छे भएर उभिने, दुःख खाने, कष्ट खाने त्यो हिम्मत हुनु पर्यो नि। गौतम बुद्धले तिनवटा कुरा भन्छन्। एउटा काफी अध्ययन गर, थोरै अध्ययन गर्ने, बढी बढी कुरा गर्ने, कुरै नबुझ्ने, धेरै कुरा हाँक्ने, त्यो नेता हुन सक्दैन, त्यो विद्वान पनि हुन सक्दैन। दोस्रो कुरा, जुन विषयमा तिमी हिँड्छौ त्यो विषयको प्र्याक्टिकल्ली अनुभव गर भन्छ। यो देशको राजनीति गर्नु छ भने देश कायदाले भ्रमण गर्नु पर्यो नि त, ठाउँ ठाउँ चिन्नु पर्यो नि, हिँड्नु पर्यो नि, त्यसको इतिहास बुझ्नु पर्यो। तेस्रो कुरो चाहिँ के हो भने जस्तै अप्ठ्यारो आइलाग्छ तिमी विचलित नहौ त। तिनवटा कुरो भए पनि you can win the race. अन्यथा यति भरिङ चढिहाल्यो, यहाँबाट मन्त्री हुनु पाए त मन्त्री त लैजान्छ नि, नाम चलेको छ, त्यसलाई लगेर बेकुफ बनाउँछ। त्यो बेकुफ हुनेमा सबै जनजाति परेको छ। अनि अहिले जनजाति डुब्यो डुब्यो डुब्यो, डुब्ने त यिनैले काम गर्यो नि, आफै डुबेको हो नि, अरूले डुबाएको त होइन। आज कहाँबाट यो नगेन्द्र राईले भेला गरिदियो र यतिका बोल्न पाइयो। देख्नुभयो, ती आएर बोल्छन्। गृहमन्त्री भयो,
एकजना हिँडिसक्नु भयो।
के के मन्त्री भए, अनि ती मन्त्री हुँदा संविधान कानुन बदल्नु पर्दैन। अब यहाँ धर्मनिरपेक्ष कुरा आयो। हामीले अन्तरिम संविधान बनाउँदा धर्मनिरपेक्षलाई पूर्ण रूपमा व्याख्या, के अरे व्याख्या होइन, धर्मनिरपेक्ष भनेको थियो। 72मा आउँदा के गरेछ, त्यसको स्पष्टीकरण दिएर हिन्दू राज्य बनाइदियो र त्यही संविधानको धारा टेकेर अहिलेसम्म पञ्चायती ऐन कानुन लागू भएको छ। गाई काट्न पाउँदैन नि। धर्मनिरपेक्ष यदि शुद्ध हो र धर्मनिरपेक्षको आधारमा देशमा कानुन बन्छ भने गाई काट्नेले काटी खान्छ, पूजा गर्नेले पूजा गर्न पाउँछ। अस्ट्रेलियामा कङ्गारू चाहिँ के छ? राष्ट्रिय जनावर। तर सबभन्दा बढी बेसी मासु के को खान्छ? कङ्गारूकै खान्छ। किन? राष्ट्रिय जनावर के हुँदो रहेछ भने मिठो हुँदो रहेछ, बुझ्नु भएन? तर गाई भनेको विश्वभरि सबैले खाने हो र हामी आदिवासीको साइनोले हाम्रो पहिलो अधिकार, हाम्रो अधिकारलाई मेट्ने कसैको हक छ? त्यसको निम्ति तपाईँ हामी लड्नु पर्यो नि त। अनि यो संविधानको कुरा आउँदा एउटा बुझ्नुपर्छ, हामी धेरै कुरो गल्ती गर्छौँ। एउटा कुरो के हो भने पृथ्वीनारायण शाहले खस राज्य चलाएको, खस भाषा चलाएको, खस होइन गोर्खाली, ऊ खस होइन नि। पृथ्वीनारायणले जुन राज्य चलायो त्यो खस होइन, त्यो गोर्खाली भाषा हो, गोर्खाली राज्य हो। हामीले यहाँ नेपाली नेपाली भनिदिन्छौँ त्यसलाई। हेर्नु त कति कमजोर आइडिया हाम्रो हिसाब छ, कति पढ्दो रहेछौँ। गोर्खाली राजले चलाएको गोर्खाली भाषालाई नेपाली भन्ने हामीलाई अधिकार छ। त्यो त ऊ बलियो छ र लेख्यो, हामीले किन मान्ने? राजनीति भनेको त बलियोको हुन्छ, जसले चुनाव जित्यो त्यो मन्त्री हुन्छ, त्यो मान्य हुन्छ, त्यो स्थानीय के के हुन्छ के के हुन्छ। तर हारेकोले खेप हार्यो जुनी हारेको छैन भन्नुपर्छ। कुरो बुझ्नुभयो? एकपल्ट हारियो त, उहाँ र म त कतिपल्ट हार्यौँ कतिपल्ट हार्यौँ, तर हामी दुईजना अहिलेसम्म मैदानमै छौँ नि, हामी नै नेता हो नि, यसको विषय हामी नै बोल्दैछौँ। हार्न त कति हार्यो कति हार्यो नि। 22 सालदेखि चाहिँ म राजनीतिमा आएको कति वर्ष भयो हेर्नुहोस् त, 61 वर्ष भएन, सधैँ हारेकै त छ। तर जति हारो सिताराम तामाङ मैदानमा उभिन्छ उभिन्छ। किन हाम्रो हजारौँ पुस्ता हारेको छ, म एउटाले हार्दा के हुन्छ? तर नीतिगत रूपमा म हार्नु भएन, त्यति कुरा बुझ्नुपर्छ। पृथ्वीनारायण शाहले दुईटा गद्दारी काम गर्यो। तपाईँहरू इकोनोमिक्स पढेको छ भने बुझ्नुहुन्छ। हिन्दू राज्य बनाउने नाममा एउटा गोर्खाली भाषालाई राष्ट्रभाषा बनायो, अर्को जनजाति चाहिँ उसको शत्रु हो। जनजातिलाई जितेर गोर्खा राज्य बनेको कारणले के भयो भने सबै जनजातिको जमिनलाई खोसेर भूपति उपभूपति भयो। हिजो हामी के थियौँ? भूपति थियौँ। अब भूपति को भयो? पृथ्वीनारायण उसको सन्तान भएपछि उसले आफ्नो आसे पासे गाँसे भाइ भतिजो सबलाई बिर्ता गुठी के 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 भनेर जमिन बाँडिदियो।
अनि यो नुवाकोटको त्यो फाटिलो धान खाने जग्गा हाम्रो तामाङको पुर्खाले आर्जेको हो नि। अब तामाङ चाहिँ कोदो खाने डाँडातिर उक्ल्यो, धान खानेमा चाहिँ को आयो? पृथ्वीनारायण शाहको सन्तान आयो। त्यस्तै उहाँ हेर्नुहोस् लिम्बूको, लिम्बू तोङ्बा खान चढ्यो डाँडातिर, धान खानेमा को बस्यो? त्यसो हुनाले अहिलेसम्मको राज्य भनेको ब्राह्मणवादको विरुद्ध जनजातिको राज्य, यो लडाइँ हो। कुनै सरकार आओस्, जबसम्म तपाईँ आफ्नो सरकार बनाउन लड्न सक्नुहुन्न तपाईँसँग कुनै अधिकार हुँदैन। तपाईँले भोग्ने यही हो। बालेनले त ठिकै गर्यो भन्दैछु म त। हिजो एमाले, काङ्ग्रेस र माओवादी मिलेर 72को संविधान बनायो। 63को संविधानलाई लात मार्यो, हामीलाई त्यही छातीमा गोली हान्यो। त्यो संविधानलाई हामीले स्वीकार गऱ्यौँ नि त। अनि बालेनले बनाएको संविधान स्वीकार गर्दा के बिग्रिन्छ? हिजो हामीले विरोध गर्नु पर्दैन। हाम्रो समानुपातिकमा त सत्तामा बसेको जातिको समानुपातिक ल्याएर अगाडि हालिदियो। अब तपाईँ हाम्रो समानुपातिक आयो, अनि जनजातिले गाई खान्छ भनेर धर्मनिरपेक्षको स्पष्टीकरण दियो। अब हामीले त्यसैलाई चित्त बुझाएर बसेका छौँ र अनि यो संहिताको कुरा गर्छौँ। यो संहिता पनि फोकटिया कुरा हो तपाईँहरूले गरेको। म संहिताको पक्षधर मान्छे हुँ, तर यो संहिताको पक्षधर होइन। म पहिचान सहितको जातिको आत्मनिर्णयको अधिकार भएको संहिताको पक्षधर हुँ म। हाम्रो अन्तरिम संविधान त्यही किसिमले हामीले लेखेका थियौँ। आज यो कहाँ कहाँको सङ्घ, पञ्चायतकी सङ्घ ल्याएर अहिले हालिदिएको छ 7वटा प्रदेश। महेन्द्रको 5वटा थियो, वीरेन्द्रको 6वटा, केपी ओलीको 7वटा। त्यस्तो संहितालाई हामीले मानेर हिँड्नुहुन्छ? त्यो संहिता हो? होइन। हामीले तामसालिङको निम्ति लड्ने, नेवाको निम्ति लड्ने, लिम्बुवानको, खम्बुवानको के के को हो त्यसको लडाइँ लड्नुपर्छ। यसले संशोधन गरोस् नगरोस् त्यो आफ्नो मुद्दा हो। हामी सिधा राजनीतिक भाषामा जानुपर्छ, राजनीतिक मुद्दा बोकेर हिँड्नुपर्छ। हिजो पनि त्यही बोकेको हो, आज पनि त्यही बोक्ने, भोलि पनि त्यही हो। यसको संशोधनको लागि दिइराख्नुहोस्, यसले तपाईँको केही लछार्नेवाला छैन। लडाइँ सिधा छ, ब्राह्मणवादको विरुद्ध जनजाति हो। बुझ्नुभयो? लडाइँ सिधा छ, ब्राह्मणवादको विरुद्ध जनजाति हो, मधेसी हो, दलित हो, महिला हो, यिनीसँग हामीले सहकार्य गर्ने। अनि ब्राह्मणवाद भनेको सामन्तवाद पनि हो। सामन्तवादको विरुद्ध जनता, दुईटा चिज हो। अहिले हामी कहाँ परेको मुस्किल के छ भने एउटा राष्ट्रिय स्वाधीनताको हो। तपाईँ अहिले यहाँ संशोधनको कुरा गर्दै हुनुहुन्छ, यो मुलुकै भोलि चाहिँ चिन र अमेरिकाको बिचमा युद्धखोर हुने हो कि? मैले त अस्ति एउटा आर्टिकल लेखेको छु, लडाइँ कहाँ हुँदैछ? अमेरिकाले नेपालमा तिब्बतको लागि लडाइँ गर्ने, अनि चिनले हान्दाखेरि काठमाडौँ भेल्ली र पहाड हो जहाँ जनजाति बस्छ, यो यसलाई धुलो बनाउँछ। तपाईँ हाम्रो अस्तित्वै नरहनु सक्छ, तराई मात्रै रहनु सक्छ। अहिले मुलुक त त्यहाँ पो जाँदैछ। म त त्यहाँ देख्दैछु कि इराकको मुद्दामा अमेरिका सफल भयो भने डाइरेक्ट अमेरिका कहाँ आउँछ? नेपालमा आउँछ। त्यो चाहिँ हामी यो संविधानको पछि लागेर हुन्छ कि राष्ट्रिय स्वाधीनताको निम्ति नेपाल भनेको हामी जनजातिको हो, we must be ahead भनेर जाने हो। हामी कहाँ जाने? यस्ता जाब यो खसरा संविधान त हामी सत्ता आफै लेखिहाल्छौँ, ऊ सत्तामा छ उसले लेख्यो, त्यसका लागि चिन्ता गर्नु पर्दैन। हाम्रो माग 4वटा 5वटा के छ त्यसको निम्ति we must go ahead, that is only our motto, not other thing. कुरो बुझ्नुभयो? लड्नुहुन्छ भने यसरी लड्नुहोस्, होइन भने तिरीमिरी गरेर बरु बाहिर बाहिर बस्नुहोस्। किन हामीलाई पहिला पनि धोका दियो नि, मन्त्री र मान्य के अरे सभामुख भएर हिँड्यो, गर्छ होला केटाहरूले भनेको त केटा त लुसुक्क हेर्नुहोस् त, उल्टो छिराएर उहाँ गएर त अनि गार्ड अघि पछि लाएर पो हिँडेको रहेछ। त्यो गार्ड कसको विरुद्ध? जनजातिको विरुद्ध। अनि त्यसमा जेल जाने त यही बुढो र म। जेल हाल्ने को? हाम्रै मान्छे गृहमन्त्री छ त। त्यसो भएकोले यो लेखेर दिने पनि काम गर्नुहोस्। मूल काम मैदान कसरी आफ्नो बनाउने भन्नेमा हामीले सबैले सोचौँ। त्यस्ता त धेरै लेखिन्छ, लेख्न त सकिन्छ, दिएर केही हुनेवाला छैन। अब यहाँ के जाति राष्ट्रपति प्रमुख कि के जाति प्रमुख? संसदीय व्यवस्थामा जसको दुई तिहाई आउँछ त्यो के हुन्छ? सबभन्दा बलियो त्यही हुन्छ। त्यसले के के गर्छ त भारतमा देख्नु भएन, मोदी उल्का उल्को गरेको छैन। दलितलाई त खेती खे, मुसलमानलाई त खेती खेती 30 करोडलाई त मार्दैछ। त्यो मुसलमान त फेरि के छ, अन्तर्राष्ट्रिय हतियारधारी छ। हामी जनजातिसँग केही छ? केही छ हामीसँग? सङ्गठित पनि छैन, हतियार पनि छैन, लड्ने पैसो पनि छैन। त यो अवस्थामा we are in critical position. हामी देशको एकदम गम्भीर स्थितिमा छ। हाम्रो मुलुक रहन्छ कि रहँदैन। युद्ध भयो भने सबभन्दा पहिला हामी नै मारिन्छौँ, हाम्रो जाने ठाउँ पनि छैन। अब हिन्दू आर्यहरूको त के छ भने इन्डिया खुरुक्क गयो, बनारसमा गएर के अरे सेतो यहाँ धसेर यहाँ रातो लगाएर बसेपछि हाम्रो त चिनले मान्नेवाला छैन। We are from China, but आवरलाई के छ, हाम्रोलाई चाइनाले एक्सेप्टै गर्दैन। आएको त त्यहाँबाट हो नि त, तर हाम्रो बाहिर रक्षा पनि छैन। त्यस कारण we must be united. यो दुई चारवटा कुरा पोइन्ट लिएर युनाइट हुने, लङ टर्म युद्धमा हिँड्ने, लङ टर्म खेप हार्यो जुनी हारेको छैन भन्ने हो। म मरेर केही हुँदैन। होचिमिनले भनेको थिए अमेरिकाको विरुद्ध सानो छौँ हामी, के भयो? 1000 वर्ष लड्छ भियतनामी, 1000 वर्ष लड्छ तर परास्त गर्छ। हामी आदिवासीहरू 1000 वर्ष लड्छौँ, त्योसँग झुक्छौँ? जुन दिनसम्म हाम्रो राज्य आउँदैन त्यसो हुनाले we must fight for Tamsaling, not other. यो अहिले हामीले यो ताम्सालिङ नेवा भन्ने होइन, त्यो त यहाँ आवश्यक पर्दा भनिदिने हो। लड्ने त ताम्सालिङको लागि, नेवाको लागि, लिम्बुवानको लागि, मगरातको लागि हो नि त। तिम्रो भूमि त्यहीँ छ भने त्यहीँ मात्रै तिमी बाँच्न सक्छौ, तिम्रो भाषा बाँच्छ, तिम्रो युनिभर्सिटी बाँच्छ, तिमी त्यहीँको चाहिँ मुख्यमन्त्री हुन सक्छौ, अरू ठाउँको हुन्छौ? हुँदैन। त्यसकारण we fight for हामीले पहिचानको र के को लागि, हाम्रो पूर्ण अधिकारको लागि लड्ने। त्यस्तो चाहिँ यहाँ दुई चारवटा पहिला पनि हामी लडेको हौँ, त्यो सिधै छ। लड्ने कुरो सोझ्यौ साथी हो, यो भित्र पसेर फेरि मन्त्री हुनेतिर खोज्यौ भने फेरि अर्को धोका हुन्छ हामीलाई। त्यो धोकामा कोही नपरौँ है, कोही नपरौँ। मेरो तपाईँहरूलाई भन्ने कुरो एउटा यो हो, अर्को एउटा लास्टमा भन्न पर्यो। कहिलेकाहीँ के हुँदो रहेछ भने जानी नजानी आफ्नो समुदायलाई बिगार्ने काम हामीले गर्दा रहेछौँ। अहिले धेरैले मलाई भन्छ, म अन्तर्वार्ता दिइरहन्छु, यो मूलवासी नभनेर आदिवासी र जनजाति भन्यो भन्छ। मेरो भनाइ के छ भने मूलवासी भन, आदिवासी भन, जनजाति भन, मुद्दा एउटै हो भन न। मूलवासी भनेर आदिवासीलाई किन गाली गर्ने, जनजातिलाई किन गाली गर्ने? जुन भए पनि मुद्दा एउटा हो भने we must be unite भन्नु पर्यो। मलाई पनि गाली गरेर कस्तो उहाँ एक ठाउँ कहाँ बोल्न गएको, के जातिको पैसा खाएको रहेछौ तिमीले, तिमीले जनजाति के अरे मूलवासीलाई के जाति भन्यौ? हामीले बनाएको यो आदिवासी। युएनओले जब इन्डिजिनियस पिपल बनायो, नेपालमा के लेख्ने भनेपछि धेरै कोसिस गरेर हामीले यो आदिवासी लेखेको, जनजाति लेखेको। अहिले पछि आएकोले त्यसको चाहिँ विरोध गर्ने हो कि त्यसलाई सपोर्ट गर्ने? त्यहाँ कमजोरी छ भने योलाई यस्तो थपौँ न भन्न मिल्छ, तर पहिलाकोलाई गाली गर्ने, बाउलाई गाली गर्न मिल्छ? बाउ गरिब छ, पढेको छैन, जानेन, जति काम गर्यो त गर्यो त, छोराको काम त त्यसलाई थप्ने हो कि यो बाउलाई नठोकी भएन। ल हेर त, अब हामी पुरानोलाई ठोक्ने हो भने त यो बुढो र म मर्न आँटेछ, ठोकेर के हुने?
हो, त्यसो भएकोले अब मैले सकेँ। मेरो यो तलको यो कानुनी कुरो छैन, म राजनीतिक व्यक्ति हुँ।